विभिन्न जिल्लाबाट मान्छेहरू चामल बोकेर, कम्बल बोकेर, सिरक बोकेर, डसना बोकेर, छोराछोरी च्यापेर।
होइन, उहाँको भनाइ यही छ।
होइन, उहाँहरूले
होइन, म प्रश्न गरिदिन्छु।
होइन, उहाँको नेतृत्वले काम लागेन भन्नुहुन्छ।
ल, म एउटा प्रश्न पारेँ है, मैले प्रश्न म पारिदिन्छु। अब
नयाँ नयाँ
धेरै कुरामा नजानु न, छोटो मिठो दिउँ न। ल एकछिन,
नेता त हामीले चुन्ने हो नि, नेता उनीहरूले आफै चुन्ने होइन, हामीले चुन्ने हो है।
एकछिन, एकछिन।
मैले त्यो
अब यस्तो छ, एउटा कुरा है।
दुर्गा प्रसाईज्यूले यही पर्सि 15 गतेको कार्यक्रमको लागि काठमाडौँ, भक्तपुर र ललितपुर र किर्तिपुरका नागरिकहरूलाई सबैलाई चाहिँ निमन्त्रणा गरिसक्नु भएको छ र हाम्रो अभियानको टिमहरू ठाउँ ठाउँमा अहिले प्रचार प्रचारमा गइराखेको छ, जुन पर्चा पम्पलेटहरू बाँडिराखेको छ, जुन 15 गतेको चाहिँ सबैलाई चुलो न्युतो निमन्त्रणा गरेको छ। र म पनि आफै स्वयं हिजो ललितपुर, भक्तपुर र काठमाडौँमा घुम्दा मैले धेरै फरक माहौल देखेको छु। जुन ललितपुरमा चाहिँ हामीले घर घरमा जाँदा हामीले चाहिँ थुप्रै ललितपुरका चाहिँ स्थानीय नागरिकहरू चाहिँ पर्सि 15 गते हामी राजालाई चाहिँ स्वागत सम्मान गर्न आउँछौँ र हामीले व्यवस्था परिवर्तन गर्छौँ, जबसम्म हाम्रो यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लाग्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। जुन स्थानीयवासी हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरको स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। हामी धेरै खुसी छौँ।
तपाईँ प्रचार प्रसारमा हिँड्नुभयो, तपाईँ
हजुर, म प्रचार प्रचारमा हिँडिरहेको छु, एकदम राम्रो छ।
कस्तो खालको प्रतिक्रियाहरू आइरहेको?
गाउँ गाउँमा जाँदाखेरि, घर घरमा जाँदाखेरि सबले ओहो राजा चाहियो, राजा चाहियो, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी व्यापारीकरण भयो, निःशुल्क हुन पर्यो, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना हुन पर्यो, भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्न पर्यो, राष्ट्रियकरण गर्न पर्यो, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्न पर्यो, सङ्घीयता, प्रदेश सभा, राष्ट्रिय सभा र समानुपातिक र समन्वय समिति भ्रष्टाचारी हुन्, यिनीहरूलाई खारिज गर्न पर्यो र नेपालीलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न पर्यो उहाँले भन्नुभएको छ। जुन राजाको पनि विज्ञप्ति आइसकेको छ, हामीले सामाजिक सञ्जाल मार्फत हेर्नुहोला, राजाले पनि राजा आएपछि के के फाइदा हुन्छ, यो लोकतन्त्र गणतन्त्रमा चाहिँ के के फाइदा भयो हामीले छर्लङ्ग देखेका छौँ। त्यसैले गर्दा सम्पूर्ण राष्ट्रवादी नागरिकहरू कुनै पनि पार्टी पङ्क्ति, कुनै सङ्गठन, सङ्घ संस्था नबनेर राष्ट्रिय झन्डा मुनि आएर चाहिँ देशको लागि नागरिकको अवस्था र व्यवस्था परिवर्तनको लागि हो यो आन्दोलन। यो विचार र सिद्धान्तको आन्दोलन हो, यो अवस्था र व्यवस्था र परिवर्तनको आन्दोलन हो, यो पैसा र बन्दुकको आन्दोलन होइन। यो पैसा र बन्दुकमा राजनीति चल्दैन। कसैले पनि मेरो पार्टी ठिक छ र मेरो पार्टीको कार्यकर्ता भन्छ भने त्यो पार्टी अब चल्दैन। सम्पूर्ण नागरिकहरू जागिसकेका छन् र राष्ट्रिय झन्डामा आएर नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नेछन् र यी भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ झुन्ड्याएर राख्नेछन् र यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ समाप्त पारेर चाहिँ प्रजातन्त्र सहितको राज संस्था स्थापना गर्नको लागि आज हामी जमलमा आएका छौँ र जमलबाट हामी हाम्रो देशैभरि कार्यक्रम भएको छ र देशैभरिबाट नागरिकहरू पर्सि 15 गतेको लागि आउँदै हुनुहुन्छ। म सूचना तथा म सचिवालयको सचिवको कार्यरत भए हुनाले मलाई धेरै सूचनाहरू आउँछ। म दुर्गा प्रसाईजीको चाहिँ मैले देशैभरिको जिल्लाहरूमा चाहिँ अपडेट गरिराखेको छु। मलाई सूचना आएअनुसार विभिन्न जिल्लाबाट मान्छेहरू चामल बोकेर, कम्बल बोकेर, सिरक बोकेर, डसना बोकेर, छोराछोरी च्यापेर वृद्ध वृद्धाहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ र हामीलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका धेरै जिल्लामा हाम्रो सङ्गठन बलियो भइसकेको छ र ठाउँ ठाउँबाट अरू मान्छेहरू आउने क्रम जारी छ र गाडीमा आउने क्रम जारी छ र धेरै ठाउँबाट हाम्रो पर्चा पम्पलेट पठाइसकेका छौँ र कसैलाई पर्चा पम्पलेट नपुगेको खण्डमा हामीहरूको सामाजिक सञ्जालबाट तानेर हजुरहरूले आफ्नो फेसबुकबाट, सामाजिक सञ्जालबाट सेयर गरिदिनु होला। जति पनि राष्ट्रवादी हुनुहुन्छ तपाईँहरू चुप लाएर नबस्नुहोस्। तपाईँहरूले आफ्नो फेसबुकबाट, सामाजिक सञ्जालबाट सेयर गर्नुहोस्। तपाईँहरू एउटा सेयर गर्न नसक्ने, एउटा कमेन्ट गर्न नसक्ने, एउटा साथ दिन नसक्ने तपाईँ राष्ट्रवादी होइन। तपाईँहरूले सबैको आफ्नो फेसबुकबाट, सामाजिक सञ्जालबाट ट्याग गरेर सेयर गर्नुहोस् र यो चैत्र 15 गते तपाईँहरू आउनुहोस्। यो छोराछोरीको लागि, भविष्यको लागि, पुस्ताको लागि, यो भोलि सन्ततिको लागि, यो अवस्था र व्यवस्था परिवर्तनको लागि, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नको लागि हो। सबैजना आउनुहोस्।
अवस्था
तपाईँको भनाइ भनेपछि सेना पनि परिचालन गर्नुपर्छ भनाइ हो। सेना परिचालनको माग हो तपाईँको?
यो अवस्थामा सरकारले जनतासँग विद्रोह छेड्ने विश्वमा देख्नु भएको छ? कहीँ देख्नु भएको छ सरकारले जनतासँग विद्रोह छेडेको?
जय भोलेनाथ, हर हर महादेव।
सरकारले जनतासँग विद्रोह छेड्छ भने हाम्रो सेना र प्रहरीले बुझ्नुपर्छ। लज्जास्पद गतिविधि हो, उनीहरू खाइरहन चाहेका हुन्, हारेका हुन्, त्यसमा कुनै जनधनको क्षति भयो नि सेना र प्रहरीको जिम्मा। यति भने मैले चाहिँ उनीहरू हारेर आए
सेना प्रहरी त जनताको सुरक्षाको लागि होइन,
हो
म दिन्छु।
जनताको साथमा हुनुपर्ने होइन र?
र त भनेको त हो। त्यही भएर सरकारले जनताको विरुद्धमा आह्वान गरेको विद्रोहमा सेना र प्रहरीले सरकारलाई साथ दिन सुहाउँछ त? जनताको विरुद्धमा आन्दोलन छेड्ने हो सरकारले? कहीँ जनताको संरक्षण गर्ने कि जनताको विरुद्धमा आन्दोलन छेड्ने सरकारले?
म एउटा दिउँ यहाँ अलिक खतरा।
त्यो कुरा विचार गर्नुहोस् त। अनि प्रहरी र सेनाले बुझेन भने हाम्रो कसरी प्रहरी, कसरी सेना, कसरी सुरक्षाकर्मी हुन्छ त?
म सेनाको विषय म दिउँला।
अब यो आन्दोलनले अब कहिलेसम्म त के अरे राज संस्था फर्काउने सम्भावना कहिलेसम्म देखिन्छ?
यस्तो है, म डेट तोक्दिनँ, मिति तोक्दिनँ, ढुङ्गा माटोले खोसिसक्यो, देशको अवस्थाले खोसिसक्यो, आन्दोलनको होइन बिचमा चुइन हामीले दिनु हुँदैन।
आन्दोलनले निरन्तरता चाहिँ कहिलेसम्म पाउने अथवा बिचमै तुइने अवस्था के छ?
सालाखालामा म अहिले एउटा जवाफकर्ता र तपाईँ पत्रकार भए पनि हजुरहरू साराको पनि दायित्व यही नेपाली जनता हो। आफ्नो ठाउँमा व्यक्तिगत रूपमा देश बचाउनु भएको कारणले सारा पत्रकारले के भूमिका निर्वाह गरिदिनुहोस् भने विषयमा निष्पक्षता, राष्ट्र र राष्ट्रियताको मामलामा पक्षपाती तपाईँहरूले पनि भनिदिनुपर्छ पत्रकारले है। विषयमा निष्पक्षता, राष्ट्र र राष्ट्रियताको मामलामा पक्षपाती पत्रकार बनिदियो भने पत्रकार विश्वको चौथो आँखो होइन, देशको पहिलो आँखो। पत्रकारले देश जता मोड्यो त्यता मोडिन्छ। यसका लागि पनि एउटा परीक्षाको घडी हो। देश यति संवेदनशील अवस्थामा जाँदा कुन कुन मिडिया के के गरेर बसेको छ, कुन कुन मिडिया देशको पक्षमा छ, जनताको पक्षमा छ, देश बचाउँ भन्ने हितमा छ, कुन कुन मिडिया चुपचाप बसेको छ या विरुद्धमा गएको छ जनताको, त्यो चाहिँ आज टिपोट हुन्छ र भोलि त्यही खालको बदला हुन सक्छ। किन भन्दा देश र जनताभन्दा ठुलो म पनि छुइनँ, मेरो ज्यान पनि छैन मेरा लागि, त्यो मिडियाका लागि पनि हुनुहुँदैन। कुनै पनि मिडियाले
राजा ल्याउनको लागि जनता सडकमा ओर्लिसके र यहाँ नेतृत्वकर्ताहरूको लडाइँ पो देख्न पाइएला जस्तो छ त यहाँ पछिल्लो समय।
हो त्यो पनि हुनसक्छ। त्यही भएर मिडियाको एउटा वाक्यमा भन्छु, पत्रकारहरूले पार्टी पार्टीका झुन्ड भएर राजनीतिक दलको संरक्षण गर्ने र जनतालाई पक्षपात गर्ने काम गरे भने भोलि गणना हुन्छ है त्यसको चाहिँ। र अब यो लडाइँ भनेको चाहिँ हामीले यहीँबाट पनि म आह्वान गर्छु, राजतन्त्रवादीले राजतन्त्रवादीलाई फाँट्नका लागि यहाँ जो जति लागेका समूह हामी पनि देख्दैछौँ। आज राजाको माहौलले जनता जान्छ, चाहे एयरपोर्टमा होस्, चाहे गोर्खामा होस्, चाहे पोखरामा होस्, जहाँसुकै पनि राजा देखेर जनता जान्छ। तर त्यो माहौल मैले बनाएको है भनेर राप्रपा एकातिर उफ्रिन्छ, अर्कातिर दुर्गा प्रसाई, अर्कातिर पशुपति खड्का आदि इत्यादि, केशरबहादुर विष्ट, यो टिमहरू छ नि, हो उहाँहरू भनेर जनता गएको होइन, सबैले राजतन्त्र खोजेको। त्यो माहौल क्याप्चर गर्न यहाँ एकअर्कालाई विरोध गर्नुभयो भने तपाईँहरूलाई कोत पर्व मचाउनु पर्ने दिन, हामीले कोत पर्व मचाउनु पर्ने दिन आउन सक्छ। कहिल्यै तपाईँहरूले राजतन्त्र खोजेको भए एउटा कोठामा बसेर बैठक बस्नुभयो, भोलि कस्तो राजतन्त्र ल्याउने, कसरी ल्याउने, ल्याएपछिको बखतमा के गर्ने भनेर कुनै बनाउनु भयो एजेन्डाहरू? हो त्यो कुराहरू हाम्रो पनि प्रश्न छ। तर जेसुकै होस्, राजामा सबै कुरा होला। हिजो पनि देश सम्हाल्नु भएको, हामीलाई राजा आइपुग्छ भनेर हामी हिँडेको जनता हौँ। हामीलाई यी कुनै पनि राज संस्थावादी टिम चाहिएको होइन, तर उहाँहरूको विरोध होइन। किन भन्दा आजसम्म उहाँहरूले जे जति योगदान दिनुभयो राजतन्त्रको लागि, जनप्रचार गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर यो जुझ्ने घडी होइन नि त, मिल्ने घडी हो नि। हो त्यसको लागि उहाँहरू किन बुझ्नुहुन्न?
छोटो यहीँबाट दिउँ न, धेरैबाट जान्छ।
यसमा चाहिँ सार्वजनिक हाम्रो माग पनि छ, अनुरोध पनि छ। एकै ठाउँमा भएर गोप्य रूपमा क्यामेराहरू नराखिकन एउटा मिटिङ बसेर कसैलाई नयाँ नेतृत्व निकाल्नुहुन्छ र आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूको विरोध होइन। होइन भने हामी नयाँ नेतृत्व पनि निकाल्दैछौँ, तपाईँहरूलाई यो पनि जानकारी दिन चाहेँ। उहाँहरू यसरी जुझ्नु भयो भने नयाँ नेता निस्किन्छ। यो अहिले निस्किरहेका टिम झुन्ड राजतन्त्रवादीका राजाका होइनन्, राजाले बनाएका खडा गरेका होइनन्।
अब नयाँ नेतृत्व भन्नुभयो, नयाँ नेता भन्नुभयो होइन, नयाँ नेता चाहिँ कस्तो निकाल्दै हुनुहुन्छ, कसलाई निकाल्दै हुनुहुन्छ?
होइन, कोही निस्किन्छ त्यो दिन।
अब योभन्दा पहिला राजा ल्याउनु पर्छ भने नेतृत्व गर्ने भनेको त विशेष गरी हामीले जनताले देखेको भनेको कमल थापा र राजेन्द्र लिङ्गदेन हो होइन।
यस्तो छ,
अब उहाँहरूभन्दा अरू कोही आउनुहुन्छ
यस्तो छ, यस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू भनेका पार्टीका जो व्यक्तिहरू हुनुहुन्थ्यो नि, उहाँहरूको एजेन्डा यो हो
भनेपछि उहाँहरू राजा ल्याउनलाई पछि लागेको होइन।
होइन। उहाँहरूलाई पनि धन्यवादै दिने हो। तर के हुन्छ भने एउटा
तर यहाँ यो भनाइ पनि छ, मैले यही राखेँ, यो भनाइ पनि छ नि, राजेन्द्र लिङ्गदेन र कमल थापाले नेतृत्व गरेको उमा माहौलमा अहिले पछि ढोक्से थाप्न धेरैजना आएका छन् भन्ने पनि समाचार माध्यममा आइराखेको छ नि। तपाईँहरू ढोक्से थाप्न आएको हो
यस्तो यस्तो त्यो हरेक पार्टीभित्र जहाँसुकै पनि जुनसुकै एजेन्डाभित्र पनि नयाँ आयो, एमाले हुँदाहुँदै कम्युनिस्टको नाममा माओवादी आयो, ऊ आउनु पाउँदैन भनेर एमाले भन्न पायो, पाएन नि। जसको क्षमता बढी छ त्यसले प्रदर्शन गर्छ। राप्रपाले गर्छ भने ल्याइसक्नु पर्थ्यो नि त, किन ल्याएन त? हाम्रो हातमा राजतन्त्र दिए पुग्यो, जसले दिए पनि हुन्छ हामीलाई, वैदिक सनातन हिन्दू राष्ट्र दिए पुग्यो।
एउटै बिन्दुमा जानको लागि धेरै बाटोहरू, धेरै प्रकारको बाटोहरूबाट गए जस्तो देखिन्छ।
उहाँहरू मिल्नु भयो भने उहाँहरूलाई नै सबै देश र जनताले चिनेको छ, मिल्नु भएन भने नयाँ निस्किन्छ,
भनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूले कि खान्द्र अब तपाईँहरूले ल्याउनुहुन्छ राजा,
अझै नयाँ बाटो खोज्दै हुनुहुन्छ,
मिल्नु भएन भने नयाँ नेतृत्व निस्किन्छ।
उहाँहरूलाई आउट गर्नुहुन्छ उसो भए
त्यो नभन्नु
अझै नयाँ बाटो खोज्दै हुनुहुन्छ।
होइन? उहाँको भनाइ चाहिँ यही छ
खोज्दैछौँ, हामी खोज्दैछौँ,
तपाईँहरू सबै हामी
होइन,
उहाँहरू मिल्नु भएन
सबै
म प्रश्न गर्छु यो।
भने।
जनता एक भएर आएको छौँ।
छिटो हो।
होइन, उहाँको नेतृत्वले काम लागेन भन्नुहुन्छ।
ल म एउटा प्रश्न पारेँ है, मैले
त्यस्तो चाहिँ नगरौँ, सबै मिलेको राम्रो,
प्रश्न म पारिदिन्छु। अब
सबै मिलेर गर्ने हो यो त्यो भन्ने कुरा हुँदैन।
धेरै कुरामा नजानु न, फोटो भिडियो न।
कतिपय बौद्धिक व्यक्तिहरू उनीहरूले गरिरहेका छन् दिएको अनुसारले
ल एकछिन,
कुरा नगरौँ।
होइन एकछिन एकछिन।
नेता त हामीले चुन्ने हो नि, नेता उनीहरूले आफै चुन्ने होइन, हामीले चुन्ने हो है।
अब यस्तो छ, यसो है, एउटा कुरा है।
मूल उद्देश्य राजाले।